नेकपा एमाले आगामी फागुन 21 को निर्वाचन आउन जम्मा 32 दिन मात्रै बाँकी रहँदा पनि चुनावप्रति आशंका व्यक्त गरिरहेको छ। सरकारले निर्वाचनको तयारीलाई तीव्रता दिइरहँदा ओली भने आफ्नो राजनीतिक स्वार्थका लागि अनेकौं शङ्का र आरोपमै रुमलिएको देखिन्छन्। ओलीले हालै निर्वाचनको सम्बन्धमा गरिएको तयारीलाई नाटकको संज्ञा दिएका छन्।
अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैनन्। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ। चुनावमा भोट हाल्ने मान्छे छैन। हामी चुनावको दौरमा छौँ। अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न।
ओलीले अहिले मात्र होइन, सुरुकै दिनदेखि निर्वाचन हुनेमा आशंका व्यक्त गर्दै आएका थिए। तर अब सरकार पक्षबाट सबै तयारी भइसक्दा पनि ओलीले सो आशंकालाई दोहोर्याउन छाडेका छैनन्। संसद पुनर्स्थापना हुने अझै आश। एमाले अध्यक्ष ओलीले चुनाव नै नहुने जिकिर गर्दै गर्दा कहिले सुरक्षा चुनौती त कहिले चुनावमा धाँधली हुने विषय अघि सार्दै आएका छन्। यस्तोमा उनले तत्कालै निर्वाचनको सामना गर्नुभन्दा पनि अदालतबाट संसद भङ्ग भएको विषयलाई परीक्षण गर्नुपर्ने माग अघि सारेका छन्। निर्वाचन मत परिणाम आफ्नो पक्षमा आउन नसक्ने विश्लेषण गरेर चुनावभन्दा पनि पहिले संसद विघटनको विषयमा अदालतले परीक्षण गर्नुपर्ने तर्क ओलीले अघि सारिरहेका छन्।
राजनीतिक दलहरू संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो, संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिएका छन्। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने। अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो, संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो, मिच्न पाइन्छ भने पनि अदालतले भनिदिनु पर्यो, संविधान मिच्न मजाले पाइन्छ। ल,
प्रतिस्पर्धामाथि तुच्छता। नेपालको संविधान र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसार कुनै पनि नैतिक पतन नदेखिएको तथा फौजदारी कसुरमा सजाय नपाएको 25 वर्ष पुगेको नेपाली नागरिकले प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार दिन सक्नेछन्। तर केपी शर्मा ओलीले भने कानुनले नै वर्जित नगरेको अवस्थामा प्रतिस्पर्धी उम्मेद्वारमाथि अपमानित हुने नै गरी तुच्छ र असभ्य भाषा प्रयोग गरिरहेका छन्। ओलीले रासोपा वरिष्ठ नेता तथा झापा 5कै उम्मेद्वार बालेन शाह लक्ष्य टिप्पणी गर्दै बतासे अन्डा भन्नेदेखि अपराध संलग्न व्यक्ति नै भनेर किटान गरेका छन्।
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन।
ओलीको यो अभिव्यक्तिलाई लिएर फागुन 21 को चुनावी नतिजा आफ्नो पक्षमा पर्न नसक्ने त्रासको रूपमा विश्लेषण गर्न थालिएको छ। पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका ओलीको यस्ता अभिव्यक्ति स्वाभाविक र शोभनीय पनि देखिँदैनन्। ओलीमा किन देखिँदैछ तुच्छता? मुख्यतया झापा 5मा ओलीका प्रतिस्पर्धी बालेन शाह छन्। बालेन ओलीसँगै भेट्न भनेर काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर झापा पुगेका छन्। त्यहाँ उम्मेदवारी दिएर बालेन देशव्यापी चुनावी अभियानमा निस्किए। जुन देश दौडामा बालेनको पक्षमा अभूतपूर्व र अनपेक्षित क्रेज देखिँदै आएको छ।
झापामै पनि बालेनको पक्षमा जनलहर देखिए। बालेनप्रतिको यो जनआकर्षणले पनि चुनावी नतिजा आफ्नो पक्षमा पर्न नसक्ने आकलन ओलीमा देखिएको छ। यसपछि नै ओली सीमाविहीन अभिव्यक्तिको सहारामा पुगेको देखिन्छ। तर ओलीको यो अभिव्यक्ति राजनीतिक संस्कार र नैतिकता भन्दा बाहिर देखिन्छ। विगतमा पटक पटक प्रधानमन्त्री भइसकेको र पुनः प्रधानमन्त्री बन्ने लाइनमा रहेका ओलीको यो शैलीलाई भने धेरैले आलोचना गरिरहेका छन्।